भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार। सदाझैँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम यहाँलाई स्वागत गर्छ। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम। त्यसैले हाम्रो नारा छ, सदाचारीको जय होस्, भ्रष्टाचारीको अन्त होस्। यो नारा घनीभूतसँगले नेपाल राज्यभरि फैलाउन सक्नुपर्छ र सबै भ्रष्टहरू तपाईँका यी नाराले त्रसित हुन् र सदाचारको बाटोमा लागुन् भन्नको लागि पनि यो नारालाई तपाईँले आफ्नै नारा सम्झेर प्रयोग गर्ने गर्नुहोस्। भ्रष्टाचारीको अन्त होस्, सदाचारीको जय होस्। र हामी पनि त्यही भनिरहेका छौँ। र यो कार्यक्रम भ्रष्टाचार विरोधी कार्यक्रम हो र भ्रष्टाचार न्यूनीकरण गर्ने कार्यक्रम हो। त्यति मात्र नभएर एउटा स्थायी सरकार खोज्ने कार्यक्रम हो र राजनीतिक वातावरण स्थिर ल्याउने कार्यक्रम हो र आर्थिक विकास गर्ने कार्यक्रम हो, जनताको जीवनस्तर उठाउने कार्यक्रम हो। मात्र भ्रष्टाचार विरोधी कार्यक्रम होइन। यो भ्रष्टाचार विरोधी कार्यक्रम देख्दा भ्रष्टाचार विरोधी कार्यक्रम हुन्छ, तर यसको उद्देश्य विशाल छ। त्यो हो भ्रष्टाचार रहित समाजको सिर्जना गर्नुको साथसाथै देशको उन्नति गर्नु र स्थायी सरकार कायम गर्नु र जनताको जीवनस्तर उठाउने कार्य गर्नु। र त्यसैले यसलाई चाहिँ नि मतलब के भने हामीले त्यही किसिमबाट हेऱ्यौँ भने यो तपाईँको, हाम्रो र हामी सबैको कार्यक्रम ठहर हुन सक्छ र भएको पनि छ। र हामीले विभिन्न समयमा विभिन्न किसिमको चाहिँ नि कुराहरू ल्याउँछौँ र विषय ल्याउँछौँ र हामी तपाईँसँग उपस्थित हुन्छौँ। र हिजो पनि हामी यही समयमा तपाईँसँग उपस्थित छौँ एउटा विषय लिएर भने भोलि पनि हामी यस्तै किसिमको चाहिँ नि मतलब विषय लिएर फेरि उपस्थित हुनेछौँ। तर आजको विषय संविधान सभासँग छ र अहिले संविधानको मसौदा जो चाहिँ नि अहिले आएको छ र त्यो मसौदा साउनमा पास गर्ने भनेर राजनीतिक दलका शीर्ष नेताहरूले कुर्लिरहेका छन्, तर मसौदा पास होला जस्तो चाहिँ हामीलाई लागेको छैन। कारण के त भने यो संविधान सभा विरुद्ध यो मधेसवादी दल र माओवादी ड्यासको कार्यगत एकता हुँदैछ र उहाँहरू सम्मिलित भएर सडक र सदन दुवै तताउने हुनु निर्णय गर्नुभएको छ। यो एउटा दुखद समाचार हो हाम्रो लागि, ताकि संविधान आउन अब देर हुन्छ र संविधान आयो भने पनि अवज्ञा हुन्छ र संविधान च्यातिन्छ, फेरि अर्को संविधान सभाको आवश्यकता महसुस हुन्छ भन्ने कुरा पनि हामीले साङ्केतिक रूपमा देखेको हुनाले यसलाई चाहिँ हामीले आज विषय बनाएका हौँ। बरु ढिलो होस्, संविधान फुल फ्लेजेड आओस्, बरु अलिकति समय लागोस्, संविधान सबैको सहमतिबाट आओस्। यो मेरो भनाइ होइन, यो हाम्रो छिमेकी राष्ट्रहरूको भनाइ हो, भारतको भनाइ हो, चीनको भनाइ हो, युरोपियन युनियनको भनाइ हो र विश्वका सबै नेपाललाई माया गर्ने निकाय र व्यक्ति राष्ट्रहरूको भनाइ हो। तर वास्तवमा हाम्रो भनाइ पनि त्यही हो। तपाईँहरू जुझ्नुहुन्छ, हामीलाई दुःख हुन्छ, तपाईँहरू झगडा गर्नुहुन्छ, हामीलाई मार पर्छ र तपाईँहरू द्वन्द्व गर्नुहुन्छ, त्यसको चाहिँ नि घाउ हामीलाई पर्छ र त्यसबाट पनि हामी नेपाली जनता बच्नुपर्छ। त्यसरी पनि हामी बडो यो चिजमा बडो संवेदनशील छौँ। जस्तो पायो उस्तै संविधान आओस् भन्ने पक्षमा पनि छैनौँ, तर जबरजस्ती चाहिँ ल्याउन खोज्नुभयो भने त्यो कुरो फेरि कार्यान्वयन नभइदिएको खण्डमा द्वन्द्व सुरु हुन्छ। जुन दिन तपाईँ संविधान दिनुहुन्छ त्यही दिनदेखि यो नेपालमा द्वन्द्व सुरु हुन्छ, युद्ध सुरु हुन्छ। जसरी 47 सालको संविधानबाट निर्मित एउटा द्वन्द्व, माओवादी द्वन्द्वले आज 47 सालको संविधानलाई खाइदियो र अब फेरि हुने संविधानले तपाईँको यो 2072 सालमा आउने संविधानलाई समाप्त गर्न सक्छ। त्यसैले यो अस्थिरताको राजनीति कुन दिनसम्म गर्नुहुन्छ र देशलाई यसरी बन्दगीमा, देश र जनतालाई यस्तो बन्दगीको अवस्थामा कति जेल पार्नुहुन्छ, त्यो पनि हाम्रो प्रश्न हो। तपाईँहरू बुद्धिजीवीलाई, तपाईँ राजनीतिक कर्मीलाई र तपाईँ नेता भनाउँदा व्यक्तिहरूलाई, जसले यो देशको अहिले ठेक्का लिएका छन्।
कालो सूर्य,
र हामीलाई बडो दुःख लाग्छ भन्नुपर्दा। र आज सबै बिगार्ने यो देशको बिगारा भनेको राजनीतिक दलका नेता हुन्, त्यो पनि धेरैजना छैन, 4-5 जना छन्। र त्यसको अतिरिक्त उनका पुच्छरहरू, उनका सहयोगीहरू जो 150 जना छन्। यो देशमा टोटल 500 मान्छेलाई बाइकट गर्ने हो भने यो देश सुन्दर बन्छ, त्यो पनि सबैलाई थाहा छ। तर तिनीहरूलाई बाइकट गर्न सकिन्न, किनभने उहाँहरू नै अहिले सत्तामा सत्ता कब्जा गरेर बस्नु भएको छ। त्यसरी बडो दुःख लाग्छ। अब अहिले हामीले यो कार्यक्रममा उठाउन चाहेको केस चाहिँ नि के हो भने संविधान सभामा संविधान मसौदा आइसक्यो र संविधान मसौदाको सुझाव पनि 2 दिन लगाएर लिइसक्यो, जसमा 63 करोड रुपियाँ खर्च भएको छ। 63 करोड खर्च भएर 63 जब 2 लाख सुझावहरू छन्, ती 2 लाख सुझावको निर्क्योल गरेका छैन, कसले कसरी सुझाव दियो, कति पर्सेन्ट आयो भन्ने निर्क्योल गरेका छैन, मात्र 63 करोड खर्च गरियो र गोलमोटोल भाषामा 51 पेजको चाहिँ नि प्रतिवेदन पेश गरिएको छ र त्यसलाई अब जस्ताको तस्तै त्यो सुझावलाई एकतिर पन्चाएर संविधान ल्याउने तर्खरमा एक थरी छन् भने अर्को थरी होइन, खबरदार यस्तो किसिमको संविधान आउनु हुँदैन र यो चाहिँ नि मतलब के भने स्पष्ट रूपले संविधान आउनुपर्छ भनेर चाहिँ नि धेरै कुराहरू चाहिँ तपाईँ संविधानमा संशोधन, संविधानको मसौदामा आएका कुरालाई धेरै कुरालाई संशोधन गर्नुपर्नेछ। अरू त अरू कुरा, प्रस्तावनामा तपाईँको 150 भन्दा बढी शब्दहरूको प्रयोग छ। त्यो प्रस्तावनालाई सानो बनाएर कमसेकम 50 शब्दको एउटा सानो प्रस्तावना बनाउनु जरुरी छ। र त्यहाँ समाजवाद उन्मुख भनिएको छ, जो अत्यन्त आपत्तिजनक छ। समाजवादै भन्ने भइहाल्यो, किन उन्मुख भन्ने? र त्यसमा चाहिँ मतलब के भने कति कुराहरू मतलब सरकारको चाहिँ निर्देशित सिद्धान्तको मतलब सिद्धान्तमा लेखिनुपर्ने कुरा प्रस्तावनामा लेखिएको छ, जसलाई काट्नुपर्छ। र धेरै शब्दको प्रयोग गरेर संविधान बनाउनु हुँदैन। विश्वको धेरै संविधानहरू छन्, हेर्नुहोस्, कुनै पनि संविधान 40-50 पृष्ठभन्दा माथि हुँदैन, तर तपाईँको संविधान धेरै ठुलो छ, नचाहिने कुरा धेरै दोहोरिएका छन्, जसलाई तपाईँले काट्नुपर्छ। र दोस्रो कुरो, तपाईँले त्यहाँ आयोगहरू धेरै गठन गर्नुभएको छ, जसले तपाईँलाई कमजोर बनाउँछ, कार्यकारिणीलाई कमजोर बनाउँछ। अब दोस्रो कुरा तपाईँलाई, अर्को कुरा तपाईँलाई स्पष्ट भनिदिउँ, अहिले तपाईँको दलित आयोगको तपाईँले कुरा गर्नुहुन्छ, यो देशमा दलित छैन भनेर चाहिँ राजा महेन्द्रले 2019 सालमा कानुन ल्याइसकेका छ। तपाईँहरू आज पनि दलित छ भन्नुहुन्छ, किनभने तपाईँ दलित सिर्जना गर्न चाहनुहुन्छ। दलितको आजको युगमा दलित सिर्जना गर्ने तपाईँ दलितको कुरै नगर्नुहोस् न। सब दलितलाई चाहिँ मतलब के भनेदेखि सब दलित एउटै वर्ग हो, एउटै मान्छे हो, एउटा लोग्ने मान्छे एउटा स्वास्नी मान्छे आफ्नो जात आफ्नो धर्मअनुसार चाहिँ सबले गर्नुपर्छ। त पानी नचल्ने त पानी चल्ने, दलित भनेर त पानी नचल्ने हो। अनि तपाईँले नै मतलब दलित आयोग गठन गरिदिएपछि तपाईँले नै मतलब के विभेद गर्नु भएन? तपाईँलाई विभेद गर्ने अधिकार कहाँबाट आयो? यतातिर मौलिक हकमा तपाईँ भन्नुहुन्छ हरेक नागरिकको चाहिँ मौलिक हक समानताको कुरा गर्नुहुन्छ, अर्कोतिर दलित आयोग गठन गरिदिनुहुन्छ। त्यस्ता नचाहिने कार्यहरू तपाईँले चाहिँ मसौदामा लेखिदिएको कारणले गर्दा आज सबै पक्ष एउटा तपाईँको संविधानको मसौदादेखि विरोधमा उत्रिएका छन्। अर्कोतिर संविधानको धारा 4 मा राज्यको परिभाषाभित्र तपाईँ निरपेक्ष लेखिदिनुहुन्छ, धर्मनिरपेक्ष। के हो धर्मनिरपेक्ष भनेको तपाईँलाई थाहा छ? त्यसको अर्थ थाहा छ? जुन राष्ट्रले धर्म निर्वाह गर्नुपर्छ, कर्तव्य निर्वाह गर्नुपर्छ, त्यसमा धर्मनिरपेक्ष भएपछि त्यो कर्तव्य निरपेक्ष भयो। त्यो शब्दार्थ तपाईँलाई थाहा छैन, कसरी शब्दावली प्रयोग गर्ने भन्ने कुरा थाहा छैन। तपाईँ त लहै लहैमा हिँड्नु भएको छ। भारतले चाहिँ मतलब के भनेदेखि अङ्ग्रेजीमा चाहिँ मतलब के भनेदेखि संविधान लेख्दा सेकुलर लेख्यो, तर त्यही हिन्दीमा अनुवाद गर्दा पन्थी भनेर सम्प्रदाय भनेको छ। तपाईँ किन चाहिँ मतलब डाइरेक्ट चाहिँ धर्मनिरपेक्ष भन्नुहुन्छ? तपाईँमा यो शब्दावली चयन गर्ने सम्म क्षमता छैन भने तपाईँहरूले के चाहिँ यो मसौदा निकाल्नुहुन्छ? यो हाम्रो तपाईँलाई हाँक हो र तपाईँले धेरै कुरो सुधार गर्नुपर्छ।
कालो सूर्य,
अहिले पुरा तराईको समूहहरू एक भएका छन् तराई मुक्तिको लागि अथवा तराई स्वशासित प्रदेशको लागि अथवा तराई एक प्रदेश, एक मधेस एक प्रदेशको लागि तयारी छ। तर केमा यो तिनवटा कुरा बोल्दाखेरि मैले चाहिँ तपाईँको चाहिँ यो अनुमान मात्रै गरेको मैले, तर उहाँहरूको एजेन्डा आउन बाँकी नै होला। त्यो एजेन्डा आएपछि हामीलाई स्पष्ट होला यो समाजवादी फोरम, सङ्घीय समाजवादी फोरम जो भर्खरै चाहिँ मतलब एकत्रित भएर एकता भएर सङ्गठित भएको र यो यसको मतलब के भने अध्यक्षतामा र यसको चाहिँ मतलब अगुवाईमा अहिले मोहन वैद्य माओवादीमा कार्यगत एकता हुँदैछ। र यदि यो कार्यगत एकता भयो भने निश्चित रूपमा चाहिँ मतलब के एउटा ठुलो चाहिँ मतलब के भने हाँकको सामना गर्नुपर्छ। किन भन्नु होला भने कमसेकम पनि तपाईँको चाहिँ मतलब के भने प्रतिशतकै हिसाबले हेर्ने हो भने कमसेकम 10% अथवा 8% 10% चाहिँ मतलब के भने सदनभित्र यसको प्रतिनिधित्व छ र सदन बाहिर सडकमा सारा मतलब के भने माओवादी समेत अन्य चाहिँ दलहरू छन्। कसरी मुकाबला गर्ने, कसरी चाहिँ मतलब के भने यो संविधान जबरजस्ती ल्याउन सक्नुहुन्छ तपाईँले? त्यस कारणले संविधानमा धेरै त्रुटिहरू छन्। त्यसमा सर्वप्रथम त राज्यको परिभाषाभित्र धर्मनिरपेक्ष बनेको छ र त्यसपछि दलितको चाहिँ प्रश्नहरू छन्, त्यसपछि प्रस्तावनामा चाहिँ नचाहिने कुराहरू छन्, त्यसपछि तपाईँको चाहिँ मतलब के भने सीमाङ्कन र चाहिँ मतलब के नामाङ्कन नगरिकन कागजी मतलब मात्रै प्रदेश ल्याएर चाहिँ तपाईँहरू संविधान ल्याउन चाहनुहुन्छ साउनको चाहिँ अवसान्तमा। सीमाङ्कन र चाहिँ नामाङ्कन गर्न तपाईँहरू कुनै हालतले पनि सक्नुहुन्न, यो पक्का पक्की हो। हामीले आज मात्र भने होइन, धेरैचोटि भनिसक्यौँ। तपाईँहरू फेल हुने र असफल हुने नै सीमाङ्कन र नामाङ्कनमा गएर हुने हो। कारण के छ भने तपाईँहरूले हिजो नै तपाईँहरूले एउटा बाटो बिराइसक्नु भएको छ। त्यो बाटो के हो भने तपाईँले जातीय पहिचानयुक्त सङ्घ खोल्छु भनेर तपाईँले प्रमिस गर्नुभएको छ जनतालाई। अब जनताले त खोज्छ खोज्छ, मलाई त लिम्बुवान चाहियो, मलाई किराँत चाहियो, मलाई चाहिँ तपाईँको नेवा राज्य चाहियो, मलाई मगराज चाहियो, मलाई तामसालिङ चाहियो, मलाई खसान चाहियो। अब भन्नुहोस् कहाँ तपाईँ बाँड्न सक्नुहुन्छ अहिले? यस कारणले यो नचाहिने कुराको त तपाईँले चाहिँ नि मतलब के भने यो ललिपप बाँड्नुभयो र जनता अब तपाईँलाई छोड्नेवाला छैनन्। खबरदार तपाईँले चाहिँ नि मतलब के भने यो गर्न पनि सक्नुहुन्न र गर्नु पनि हुँदैन भन्ने त हामीले पहिलेदेखि नै भनिरहेका छौँ। एउटा नेपाल एक हो र प्रदेशमा तपाईँ जुन दिन बाँडिनुहुन्छ त्यो दिनदेखि द्वन्द्व सुरु हुन्छ। त्यसैले पनि आज मधेसवादी नेताहरू एकत्र भएर लागिरहेछन्। हामीले भर्खरै समाचार हामीले पायौँ कि मतलब के भने सङ्घीय समाजवादी फोरम, तराई मधेस लोकतान्त्रिक पार्टी, तराई मधेसी सद्भावना पार्टी, सद्भावना पार्टी, नेकपा माओवादी, राष्ट्रिय जनमुक्ति पार्टी र थरुवट तराई पार्टी, सङ्घीय लिम्बुवान पार्टी, नेपाल कम्युनिस्ट पार्टी, यी सबै चाहिँ मतलब के भने 12 दल एक भइरहेछन् अहिले र एक भएर चाहिँ तपाईँको विरुद्धमा चाहिँ आउँदैछन् भने तपाईँले कुनै हालतले पनि मतलब संविधान बनाउन सक्नुहुन्न र यो मसौदामा विस्तृत छलफल गर्नुहोस्, सबैको सहमतिबाट संविधान बनाउनुपर्छ भन्ने तपाईँको छिमेकी राष्ट्रहरूबाट पनि मतलब के भने सल्लाह लिइराख्नु भएको छ र पाउनु भएको छ। र हाम्रो पनि के भनाइ छ भने सबैको सहमतिबाट मात्रै तपाईँ संविधान बनाउनुहोस्, जोर जबरजस्ती संविधान बनाउनुहुन्छ भने त्यो संविधान अवज्ञा हुन्छ र भोलिदेखि तपाईँको विद्रोह सुरु हुन्छ। यही कुरा तपाईँलाई सम्झाउँ भनेर हामीले यो विषय लिएका हौँ र आज हामीलाई समयले पनि बिदा दिएको छ र भोलि फेरि यस्तै किसिमको विषय लिएर हामी उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्, नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।